दरबार हत्याकाण्डको सबैभन्दा पहिला घिसारेर ल्याउनुपर्छ भने बाबुराम भट्टराईलाई हो, प्रज्वल शमशेर राणालाई हो, रामचन्द्र पौडेललाई हो।
नाकमा खुर्सानी हाल्ने कुरा आएको थियो।
त्यतिखेरको चाहिँ गृहमन्त्री ऊ हुने, उनीहरूलाई थाहा छ नि त है। नाकमा खुर्सानी यिनीहरूलाई हालेर उदय मुन्टे लगाएर होइन, इलामको खुर्सानी ल्याएर एउटालाई नाकमा अर्कोलाई अर्कोमा हाल्ने बित्तिकै खोल्छ इलामको डल्ले खुर्सानी। अहिले पनि दरबार हत्याकाण्डको विटनेसहरू दुईजना बाँकी छन्, किनभने पाँचजना त रारा फेवाताल रारा तालमा झरे हेलिकप्टर उसबाट।
दुईजनाको कोण?
होइन, दुईजना छन् अहिले, छन्। अब
तपाईँले खोलिदिनु पर्यो,
खुलासा गरिदिनुहोस् न भाइ।
अहिले किन भन्नु पर्यो छन्
खुलासा गरिदिनु पर्यो नाम।
खोलिदिनुहोस्।
होइन। कुनै दिन अहिले सबै सकियो भने नि, एमाले जस्तो जग भएको पार्टी त सकियो भने यो त जग बिनाको, यो त जतिखेर लातले दिँदा पनि ढल्ने लोड्ने यो कामै छैन।
यसको जग्नै सुदन गुरुङ हो त, ठुलो छ नि।
हेर्दै जानु न, 2 महिना, अब 2 महिना हामी सत्यको पक्षमा छौँ।
तपाईँ आफैले भन्नुभएको होइन दर बिना सुदन गुरुङ हो यसको जग भनेर।
यो सरकारले लात्तीले हान्ने आँट कसैको छैन नि त दाइ।
होइन, मलाई थाहा छ अहिले सुदन गुरुङको विषयमा उसले अब के गर्दा रहेछन्, 2 हप्ता हेरौँ न, भर्खर गृहमन्त्री भएको।
भनेपछि 2 महिनामा यो सरकार ढल्छ भनेपछि अहिले जुन जुन जिल्लामा लफडा देखिएको छ
यिनीहरूको 5 होइन, यिनीहरूको जति ठाउँमा सङ्गठन भयो नि त्यहाँ लफडा देखियो। व्यवस्था परिवर्तनमा लागौँ। सनातनीहरूको देश हो, सनातन धर्मलाई हिन्दू अधिराज्यसहित राज संस्थाको स्थापना गरौँ मेयरको रूपमा। देखियो त राष्ट्रपतिको। यदि यो देशमा जेनजी मुभमेन्ट भएको बेलामा राजदरबारमा थियो भने आगो लगाउने मान्छेले आँट गर्दैन थियो, राष्ट्रपति भएकोले पो भयो त। यता
पछाडि सबै करप्ट झ्याप जेल जान्छन् भन्ने छ क्या।
एकजना पनि जाँदैन, एकजना पनि जाँदैन, को पनि जाँदैन।
केपी ओलीलाई आरजु राणालाई अदालतको कठघरामा पुर्याउन सक्दैन गृहमन्त्रीले।
अब पार लाग्दैन।
राजदरबार हत्याकाण्डको कुरा पनि ल्याउनु भएको छ।
अब यहाँ सुन्नु न, यो सबै कुरा ढिलो भइसक्यो।
सुदन गुरुङले राजदरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ नि दाइ, फाइल खुल्ला त?
के छ र खोल्नु, कहाँ के छ र खोल्नु?
कारवाही गर्नु पर्यो नि अहिलेका राष्ट्रपतिलाई कारवाही गर्नु पर्यो।
होइन, त्यतिखेर एउटा कुरो सबैलाई थाहा छ होइन, भनेको छ त सिआइए र रले जोइन्ट अपरेसन गरेको, जोइन्ट अपरेसन गरेको भनेर भन्छ, कोही बोल्न सक्दैन। कुरा बुझे होइन?
अहिलेका राष्ट्रपति त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो।
अनि त्यतिखेरको पर्जल एकछिन, त्यतिखेरको पर्जल शमशेर म भनिदिन्छु त, त्यतिखेरको पर्जल शमशेरको छोरो हो, आर्मी चिफको छोरो, लन्डनको जेलमा थियो, लागु औषधमा परेको।
हजुर।
त्यो छोरो छुटाउने शर्तमा यहाँ अपरेसन गराएको थियो। नेपालमा जन्मिन्छन् नि, जन्मिन्छन्, त्यही दिन एकै रातमा काठमाडौँ सकिन्छ, काठमाडौँ सकिन्छ। यो कुरा बुझ्नु। त्यसले गर्दाखेरि अहिले पनि बुद्धि पुर्याउँ, व्यवस्था परिवर्तनमा लागौँ। सनातनीहरूको देश हो, सनातन धर्मलाई हिन्दू अधिराज्यसहित राज संस्थाको स्थापना गरौँ मेयरको रूपमा। देखियो त राष्ट्रपतिको। यदि यो देशमा जेनजी मुभमेन्ट भएको बेलामा राजदरबारमा थियो भने आगो लगाउने मान्छेले आँट गर्दैन थियो, राष्ट्रपति भएकोले पो भयो त। यता आज राष्ट्रपति कस्तो भेटाए, खुरु खुरु उनीहरूको साइन गरिदिने भेटाए, खुरु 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 खुरु, त्यस्तो पनि हुन्छ राष्ट्रपति।
ओ बोक्रो एकचोटि राम्रोसँग भने सुन्दैन है।
त्यसले गर्दाखेरि
अब त देशले होनहार गृहमन्त्री पाएको छ, अब त कारवाही गर्छ होला नि त, भ्रष्टाचारको भागाभाग हुन्छ होला।
होइन, उहाँले कारवाही गर्नुपर्ने कसलाई थाहा छ? अस्ति जेनजी मुभमेन्टको मान्छेहरूलाई, मानव अधिकारले चाहिँ आयोगले चाहिँ जुन सार्वजनिक गरेको मान्छेहरूलाई, अनि हिजो अस्ति 36 वर्ष पछाडि यताको छानबिन गर्नुपर्ने उहाँ 58 सालको के अरे दरबार हत्याकाण्डकोमा पुग्नु भएको छ।
आएको आएका
अनि त्यो आफै हराउने काम गरे होइन।
यो सरकारले प्रतिवेदन किन सार्वजनिक गरेको छैन?
यो कुरो के हो? यो केही पनि हुँदैन, कोही पनि कारबाहीमा पर्दैन।
दाइ भुटानी
भुटानी शरणार्थीको कुरा बाहिर आएको छ, अनुसन्धान
तपाईँ पनि कारबाहीमा पर्ने भन्ने कुरा सुनिएको थियो।
म त पऱ्यो नि त, हेरौँ परिहाल्छ।
भइरहेको छ भन्ने कुरा
राज संस्था ढलाउनमा तपाईँको
भुटानी
अब भुटानी शरणार्थीको केस खोलिसके पछाडि सबै करप्ट झ्याप जेल जान्छन् भन्ने छ क्या।
पनि हात छ भन्ने कुरा।
एकजना पनि जाँदैन, एकजना पनि जाँदैन, को पनि जाँदैन।
केपी ओलीलाई आरजु राणालाई अदालतको कठघरामा पुर्याउन सक्दैन गृहमन्त्रीले।
अब पार लाग्दैन।
राजदरबार हत्याकाण्डको कुरा पनि ल्याउनु भएको छ।
अब यहाँ सुन्नु न, यो सबै कुरा ढिलो भइसक्यो।
सुदन गुरुङले राजदरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ नि दाइ, फाइल खुल्ला त?
के छ र खोल्नु, कहाँ के छ र खोल्नु?
कारवाही गर्नु पर्यो नि अहिलेका राष्ट्रपतिलाई कारवाही गर्नु पर्यो।
होइन, त्यतिखेर एउटा कुरो सबैलाई थाहा छ होइन, भनेको छ त सिआइए र रले जोइन्ट अपरेसन गरेको, जोइन्ट अपरेसन गरेको भनेर भन्छ, कोही बोल्न सक्दैन। कुरा बुझे होइन?
अहिलेका राष्ट्रपति त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो।
अनि त्यतिखेरको पर्जल एकछिन, त्यतिखेरको पर्जल शमशेर म भनिदिन्छु त, त्यतिखेरको पर्जल शमशेरको छोरो हो, आर्मी चिफको छोरो, लन्डनको जेलमा थियो, लागु औषधमा परेको।
हजुर।
त्यो छोरो छुटाउने शर्तमा यहाँ अपरेसन गराएको थियो। अनि उनीहरू सबै परिवारै बसाइसरे अरे त अमेरिकातिर। के भयो त? उहाँ मदुरोलाई उठाउँदाखेरि मदुरोका वरिपरिका छैनन् आर्मीका जर्नेल सर्नेल कर्नेलहरू, ती सबैलाई घर अमेरिकामा किनिदिएको रहेछ। मदुरो नि, मदुरोको कुरा, मदुरो के भन्छ अरे भने राति हेलिकप्टर झरिसक्यो, आर्मी हिँड्दैछन् नि, यो त मलाई जोगाउनको लागि ऊ हुन्छ नि, ट्रेनिङ गर्छन् नि। कहिले कहिले यहाँ एयरपोर्टमा पनि ट्रेनिङ हुन्छ, हस्पिटलमा पनि ट्रेनिङ हुन्छ नि, पानीको उसको सेक्युरिटी ट्रेनिङ हुन्छ नि, यो त सेक्युरिटी ट्रेनिङ हो भनेर भन्दै थियो अरे। त्यतिखेर अघि आएर उठाएर लगेर हालेर हेलिकप्टरमा हालेर उडाएपछि मात्रै थाहा भयो अरे उसलाई म सकिएछु भनेर। भनेपछि त्यस्तो प्लान गरेको हुन्छ। त्यसले गर्दाखेरि नेपालमा कोही पनि सुरक्षित छैन। सत्य कुरा बोल्ने मान्छेको सुरक्षा हुँदैन। त्यसले गर्दाखेरि आज तपाईँले बुझ्नु न, न कृषकले लाभ पाए, न हस्पिटलमा बिरामीले लाभ पाए, न शिक्षामा विद्यार्थीहरूले लाभ पाए। के चाहिँ पाए त भन्नु त?
सेना र कर्मचारीले लाभ पायो नि त।
के पाए? के पाए? सेनाको कति तलब बढ्यो? 10 25,000 बढ्यो मगी, 2500 रुपियाँ बढ्यो तलब। के बढ्यो?
दरबार हत्याकाण्डको फाइल खुल्यो भने सबैभन्दा पहिले कारवाही गर्नुपर्ने व्यक्तिहरू को को हुन्?
के बढ्यो? होइन, दरबार हत्याकाण्डको सबैभन्दा पहिला घिसारेर ल्याउनुपर्छ भने बाबुराम भट्टराईलाई हो, प्रज्वल शमशेर राणालाई हो, रामचन्द्र पौडेललाई हो।
नाकमा खुर्सानी हाल्ने कुरा आएको थियो,
त्यतिखेरको चाहिँ गृहमन्त्री ऊ हुने, उनीहरूलाई थाहा छ नि त है। नाकमा खुर्सानी यिनीहरूलाई हालेर उदय मुन्टे लगाएर होइन, इलामको खुर्सानी ल्याएर एउटालाई नाकमा अर्कोलाई अर्कोमा हाल्ने बित्तिकै खोल्छ इलामको डल्ले खुर्सानी।
खुल्छ।
त्यति बेला छानबिन समिति बनेको थियो, त्यसका त्यो समितिका सदस्यहरू सबैको निधन भएको छ, एकजना दमननाथ ढुङ्गाना बाँकी छन्।
ए सुन्दैन भाइ, तिमी
यहाँ पनि आउँछ र?
उनीबाट केही आउने आशा राख्न सकिन्छ के भएको
त्यहाँ हेर न आएर।
होइन, अब त्यो अब उनको कुरा हो, त्यो मलाई थाहा छैन।
थियो भनेर?
तर अहिले पनि दरबार हत्याकाण्डको विटनेसहरू 2 जना बाँकी छन्, किनभने 5 जना त रारा फेवाताल रारा तालमा झरे हेलिकप्टर उसबाट।
ओके दाइ,
दुईजनाको को हुन्?
होइन, 2 जना छन् अहिले छन्। अब अहिले किन भन्नु
तपाईँले खोलिदिनु पर्यो,
खुलासा गरिदिनुहोस् न दाइ।
पर्यो छन्
खुलासा गरिदिनु पर्यो नाम।
खोलिदिनुहोस्।
होइन, कुनै दिन अहिले सबै सकियो भने नि फेरि अर्कोपल्ट के भन्नु तपाईँहरूलाई? ल त्यो भन्ने मैले बिदा।
अन्तिममा विश्वकप आउँदैछ, विश्वकपमा कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
र विश्वकपको विषयमा भनिदिनुहोस् न, कसलाई सपोर्ट, कुन देशलाई गर्दै हुनुहुन्छ
विश्वकप आउँदैछ, कसलाई सपोर्ट गर्दै?
सपोर्ट
तपाईँले?
मैले कसैलाई पनि गर्दिनँ। अब हाम्रा केटाले खेल्दैन नि, अर्काले खेलेको होइन, कागालाई बेल पाएको हर्षले बिर्सेको। अब उसले वर्ल्ड कप उ गर्छ, यहाँ मैले जर्सी लगाएर के गर्नु?
दुर्गाजी यता सुन्नुहोस् न, दुर्गाजी,
होइन, कोही प्लेयर त होला नि तपाईँको।
होइन,
कोही न कोही त मनपर्छ होला नि।
कोही छैन।
मलाई एकछिन एकछिन, मलाई त्यतातिर इन्ट्रेस्टै छैन, किनभने हाम्रा स्टुडेन्टहरूले, हाम्रा खेलाडीहरूले त्यहाँ पुगेर खेलेको भए पो ओहो भन्नु। अब उहाँ खेल्छ ब्राजिलकोले इस्टकोट लाउँछ नि यहाँ, अनि हुन्छ लु भन्नु न,
खेलकुदमा किन प्रगति भएन यो चाहिँ भनिदिनु न अलिकति।
दुर्गाजी यता सुन्नुहोस् न, नेपाललाई विश्वकपमा लानलाई चाहिँ के गर्नुपर्छ सरकार?
कुरा भन्नु भएन। के हो भाइ, उहाँ एउटाले मासु र भात खान्छ, एउटाले यहाँ स्वाद, त्यो के हुन्छ, के फाइदा छ?
हो।
नेपाललाई विश्वकपमा लान चाहिँ के गर्नुपर्छ?
के छ? एउटा क्रिकेटको सिजन आउँछ, क्रिकेट बोकेर कुदिएको छ नि यहाँ केटा नि, अनि नेता पनि सर्कोट लगाएर पो बसेको हुन्छ नि त। अलिक दिनमा प्रधानमन्त्री जरीकोट लगाएर आउँछन् है, आउँछन् नि।
दुर्गाजी मेरो अन्तिम प्रश्न, अब तपाईँ त प्रमाण देखाउनमा माहिर, तपाईँका ती प्रमाणहरू त्यो कुनामा थन्काउनु भन्दा गृहमन्त्रीलाई दिएर सहयोग गर्न मिल्दैन?
होइन, उहाँले बोल्नु पर्यो, उहाँले भन्नु पर्यो नि, दुर्गाजी आउनु पर्यो, भन्नु पर्यो, यो जेन्जी मुभमेन्ट गर्नलाई आन्दोलनको जग सुरुको जग भ्रष्टाचार होइन भन्नु पर्यो नि, गृहमन्त्रीले भन्नु पर्यो, प्रधानमन्त्रीले भन्नु पर्यो, तपाईँसँग भएका हामीसँग भएका 12 बुँदे सम्झौता कहाँ पुगे, हामीलाई बोलाउनु पर्यो, केही पनि छैन।
गृहमन्त्रीले माग्नु भयो भने दिनुहुन्छ तपाईँले?
अनि कहिलेसम्म जानुहुन्छ हेर्दै गरौँ। होइन, एउटा कुरा कि एमाले जस्तो जग भएको पार्टी त सकियो भने यो त जग बिनाको, यो त जतिखेर लातल दिँदा पनि ढल्ने लोजाने, यो कामै छैन।
यसको जग नै सुदन गुरुङ हो त, ठुलो छ नि।
हेर्दै जानु न, 2 महिना, अब 2 महिना हामी सत्यको पक्षमा छौँ।
तपाईँ आफैले भन्नुभएको होइन दर पिट्न सुदन गुरुङ हो यसको जग भनेर।
यो सरकारले लात्तीले हान्ने आँट कसैको छैन नि त दाइ।
होइन, मलाई थाहा छ अहिले सुदन गुरुङको विषयमा उसले अब के गर्दा रहेछन्, 2 हप्ता हेरौँ न, भर्खर गृहमन्त्री भएको।
भनेपछि 2 महिनामा यो सरकार ढल्छ भनेपछि अहिले जुन जुन जिल्लामा लफडा देखिएको छ।
यिनीहरूको 5 होइन, यिनीहरूको जति ठाउँमा सङ्गठन भयो नि त्यहाँ लफडा देखियो, अन्त हुँदै भएन लफडै देखिएन।
दुर्गा प्रसाईले गरेको भविष्यवाणी मिल्छ।
हाम्रो झापामा झापामा कोही पनि छैन अहिले। अब अहिले तै चुप मै चुप किन छन्?
दुर्गा दाइ,
अब अलिकति सुन्नुहोस् है, तेलको यहाँ सुन्नु न,
यो सरकारले अब भ्रष्टाचारीहरूलाई जेल हाल्ने भन्दैछ, तपाईँलाई के लाग्छ?
कसलाई जेल हालेर केही पार लाग्दैन हो, पैसा बाहिर गइसक्यो, भ्रष्टाचारी थुनेर के गर्नु, त्यो पैसा ल्याउन न अर्थ हुन्छ।
भ्रष्टाचारीहरू
दुर्गा प्रसाईले
यो तपाईँले अघि नि ब्राजिलले जित्यो भने तपाईँले के पाउनुहुन्छ? के पाउनुहुन्छ? लङ्गा सुन्छ कान मेरो बुझ्दै भनेर कि के हो त्यो? कसैलाई जेल हालेर केही हुँदैन, पैसा बाहिर गइगयो, अब के हुन्छ? पैसा ल्यायो भने काम लाग्यो। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भनेदेखि नि, अस्ति तेलको भाउ 137बाट 237मा पुग्यो होइन, बोल्दैनन्। हस्पिटलको बिमा हटाइदियो, बोल्दैनन्। स्कुलमा भ्याट लगायो, हस्पिटलमा भ्याट लगायो, सरकारी स्कुलमा इन्कम ट्याक्स लगायो, भित्रभित्रै बोल्दैनन्। किन बोल्दैनन् भनेको सबैले भोट हालेको छ घन्टीलाई। अब यस्तो भएको छ कि आफ्नो आफ्नो नि चिजमा आफै ढुङ्गा हाने मुड्की हानेपछि के हुन्छ?
यति बुझ्नु न।
ल अन्तिम प्रश्न, महेश बस्नेतले हिजो चाहिँ 6 महिनामा सरकार ढल्छ भन्नुभयो, तपाईँले आज 2 महिनामा सरकार ढल्छ भन्नुभयो, भनेपछि महेश बस्नेत र तपाईँको सहमति भएको छ क्या सरकार ढल्छ?
अब के भन्नु त्यसमा, के शब्द भन्नु है? आफैले आफैलाई लात हानेको छ क्या। अब बोल्ने ठाउँ छ, चुप्प लागेर। अनि अहिले झापातिर सोध्यो भने नि, तपाईँ घन्टीमा त तपाईँले हालेको थियो होला नि भोट, होइन नि मैले हालेको थिएन, होइन नि मैले हालेको थिएन। कहाँ हामी त्यो घन्टेको मान्छे हौँ, कहाँ हो र? ल अहिले मैले एउटा कुरो गफ गरेको होइन, बालेनलाई हिजो अब भनौँ भने धेर भने जस्तो हुन्छ।
भनिदिनु पर्यो।